माटोमा रगतको बास्ना मात्रै आइरहेको छ, रगतको तपाईँको गन्ध मात्रै आइरहेको छ। धेरैले मलाई भन्छन् नयाँ नयाँ किन नमिलेको, त्यो पनि अहिले सोध्न मन लागेको होला, यहाँ पत्रकारहरूलाई पनि भरे पनि सोध्नु होला, अहिले पनि भनिदिन्छु। यत्रोजना नयाँ मान्छे मैले भेटाइराखेको छु, अरू के चाहियो मलाई? हाम्रो बाटो छेक्नलाई धेरै मान्छेहरू धेरै कालमा प्रयोग हुन्छ। अहिले एकजना बत्ती बाल्ने हाम्रो सर होइन भन्दै आउनु भएको थियो, त्यो पनि मैले यहाँ भन्नै पर्छ। म कुनै तपाईँको जाति समुदायलाई गाली गर्न आएको मान्छे होइन, म व्यक्ति विशेषलाई गाली गर्छु म, है। व्यक्ति विशेषलाई मैले गाली गर्नुपर्ने अवस्थामा गाली गर्नुपर्ने हुन्छ, मलाई पनि गर्दाखेरि म सहन तयार छु, है। उहाँ आफ्नो पार्टी पनि होइन भन्नुभयो, है, मेरो पनि होइन पनि भन्नुभयो, त्यो मेरो पार्टी होइन पनि भन्नुभयो, होइन। कोही कसैले मन नदुखाउनु है, मैले जाति समुदायलाई केही भनेको छैन, नाम पनि भन्दिनँ, गेस गरिसक्नु होइन। घरि मेरो पार्टी होइन पनि भन्नुहुन्छ, फेरि मेरै पार्टी हो पनि भन्नुहुन्छ, फेरि लिस्टमा उहाँको नाम पनि छैन। अनि उहाँलाई देखाएर चाहिँ श्रम संस्कृतिको बाटो छेक्नका लागि एउटा तुरुप हानिएको छ। श्रम संस्कृतिले त्यस्ता तपाईँको तगारो सगारो टेर्नेवाला छैन। भ्रममा नपर्नु होला आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अरूको त हामी कुरा गर्दैनौँ, अरूलाई त धेरै पछि कहाँ छोड्यौँ छोड्यौँ त छैन, रेसमा कोही पनि छैन, हामी कुदिरहेका छौँ, फर्स्टै हो हामी। तर घरिघरि एउटा बाँसको तगारो के को तगारो आउँछ नि, यसो हेरेको चाहिँ फल्ना रहेछ भनेर क्या, है। त्यो तरिकाको चाहिँ नि तपाईँको दोहोरो चरित्रले नेतृत्व गर्दैन, नेतृत्व प्रष्ट हुन्छ, है, नेतृत्व कन्फ्युज हुँदैन। दोहोरो चरित्रको मिस्टेरियस रहस्यमय मान्छेहरू खतरनाक हुन्छन्। धेरैले मलाई भन्छन् नयाँ नयाँ किन नमिलेको, त्यो पनि अहिले सोध्न मन लागेको होला, यहाँ पत्रकारहरूलाई पनि भरे पनि सोध्नु होला, अहिले पनि भनिदिन्छु। यत्रोजना नयाँ मान्छे मैले भेटाइराखेको छु, अरू के चाहियो मलाई, है। फलना फलना भन्छ, त्यो फलना जतिको त यहाँ हरेक मान्छे हो त भनेको, है। एक दुईजना मान्छेहरूको नाम लिएर खालि यस्तो त्यस्तो त्यो खालको मिडिया ट्रायल छोड्नुहोस्। अब 3 करोड नेपालीले निर्णय गरिसक्यो। राष्ट्रभक्त, देशभक्त, माटो प्रेमी, है, श्रमबाट गर्ने यो तपाईँको यो देशबाटै तपाईँको निस्किएको सिद्धान्त, यही माटोबाट पलाएको तपाईँको संस्कृति श्रम संस्कृति, जुन श्रम संस्कृतिले हामीलाई समाजलाई पार्टी लगाएर, जाति लगाएर, धर्म लगाएर, वर्ग लगाएर, विभिन्न सामुदायिक र व्यक्तिगत स्वार्थ लगाएर छिया छिया बनाएको थियो नि, त्यो समाजलाई तपाईँको चाहिँ जोड्नका लागि निस्किएको एउटा साझा संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिलाई यो देशको राष्ट्रिय कानुन लेख्ने ठाउँमा पुर्याउनका लागि निर्णय भइसक्यो, निर्णय गरिसक्नुभयो नेपाली जनताले। अब हामीलाई त्यो दुई चारजना मान्छे नयाँ नयाँ भनेर के गर्नु, त्यो पुरानो भइसक्यो, थोत्रे भइसक्यो। I have so many तपाईँको चाहिँ नि नयाँ न्यू कमर जेन्जीहरू, है, न्यू कमर जेन्जीहरू हुनुहुन्छ, त्यो नयाँसँगको तपाईँको चाहिँ नि मिलिरहेका हामी छौँ। त्यसमा कुनै ठुलो तपाईँको चाहिँ कुरा गरिराख्नुपर्ने कुरा छैन। एमसिसीको बारेमा युवा पुस्ताले बुझ्न जरुरी छ। What is MCC, है? मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर विदेशी हाली मुहाली यो देशमा गराउनका लागि, यो देशको नदीनाला, यो देशको खनिज सम्पदा जति सबै विदेशीलाई असमान सन्धि सम्झौता गरेर सुम्पने तपाईँको चाहिँ नि कसुर हो एमसिसी। यो देशको कानुनभन्दा ठुलो कुनै तपाईँको विदेशीसँग गरेको सम्झौता हो भन्ने खालको मान्यतालाई स्थापित गर्न खोज्ने कुकृत्य हो एमसिसी। आफ्नो देशको निर्णय विदेशलाई सोधेर, विदेशीलाई सोधेर गर्नुपर्छ भन्ने सम्झौता हो एमसिसी। विदेशी सेना नेपालमा हुल्ने उसको गतिविधिलाई हामीले हेर्नु हुँदैन भनेर आँखा बन्द गर्नुपर्ने भन्ने खालको हाम्रो स्वाधीनता र सम्प्रभुतामाथिको ठाडो आक्रमण हो एमसिसी। हामी यो देश त्यस्तो भएको देख्न चाहने नेपाली हो? यदि त्यस्तो देख्न चाहने नेपाली हो भने हामी मरेको जुनी हो, है, हाम्रो मृत्यु भइसक्यो। यो घुमी हिँड्ने भनेको एउटा ऊ मात्रै हो, पुत्ला मात्रै हो। जिउँदो नेपालीलाई कदापि हाम्रो देशमाथिको, हाम्रो स्वाधीनतामाथिको, हाम्रो सम्प्रभुतामाथिको त्यो खालको छैन सन्धि सम्झौता गाढ गरिएको आक्रमण मान्य छैन। त्यस्ता गर्ने मान्छेहरू, त्यस्ता गर्ने दलहरू फेरि भोट माग्न आइरहेका छन्, है। अब तिनीहरूलाई हामी भोट दिन्छौँ त?
दिँदैनौँ, कदापि दिँदैनौँ। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई हामीले पृथ्वी रहन्जेलसम्म राख्नुपर्छ, पृथ्वी रहन्जेलसम्म रहनुपर्छ यो देश। भन्नु त सबैले साह्रो भन्नुहोस्, साह्रो भन्नुहोस्, देशलाई सम्झेर भन्नुहोस्। हो, 15 वर्ष पहिलादेखि कराइरहेको छु म। एक दिन तपाईँ कराउँदा के हुन्छ, कराउनुहोस् न हौ। पृथ्वी रहन्जेलसम्म रहनुपर्छ यो देश। खबरदार, हामी माटो बेच्न दिँदैनौँ। हो, माटो बेच्न दिँदैनौँ। हाम्रो तपाईँको छैन पुर्खाले ढुङ्गाले अत्याधुनिक हतियार विरुद्ध लडी लडी बचाइदिएको देश है। कन्दमूल र सुटुनी खनेर खाई खाई अनिकालमा बचाइदिएको देश, हाम्रो पुर्खाले बचाइदिएको देश। त्यो देश कुनै तपाईँको छैन होइन सुकिलो मुकिलो लुगा लाउनेले एउटा सिग्नेचर गरेर बेच्न पाउँछ है? यो देशको प्रधानमन्त्रीको जति हक लाग्छ यो माटोमा, त्यति नै तपाईँको हक लाग्छ यहाँ उभिने हरेक व्यक्तिको, हरेक व्यक्तिको त्यति नै अधिकार लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि नेपालीको तपाईँको चाहिँ नि असहमति हुँदा हुँदै कोही तपाईँको सुकिलो मुकिलो तपाईँको लुगा लाउनेले बियर र व्हिस्की ब्रान्डी खाँदै है तपाईँको चाहिँ नि सिंहदरबारमा सिग्नेचर गरेर यो देश लिलाम गर्न हामी दिँदैनौँ। त्यो देशलाई बचाउने संस्कृति हो श्रम संस्कृति। जबसम्म हामी आफै गरेर खाँदैनौँ, अरूले फालेको टुक्रामा पालिन्छौँ, तबसम्म हेपी नै रहन्छ विदेशीले। त्यसो भएको कारणले आफ्नै पाखुराको दममा यो देशलाई बनाउनु पर्छ भन्ने चेतना हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूले एउटा पार्टी खोलेछ, चुनाव चिन्ह माटो लिएर आएछ अनि भोट माग्ने रहेछ, दुई चारवटा तपाईँको छैन सिट जित्ने रहेछ भन्न भन्नुहोस्। बहुमत प्राप्त गर्नुपर्छ, बहुमत प्राप्त गर्नुपर्छ। यो तपाईँको छैन देशका देशभक्त नेपाली सबैले बुझ्नुपर्छ है। र यो भनेको एउटा पार्टीभन्दा धेरै माथिको विचार छ। हामी तपाईँको यो देशको काया पलट गर्छौँ। हाम्रो सरकार बनिसकेपछि स्कुल हामी 3 दिन मात्रै खोल्छौँ भन्दा धेरैले अहिले त पचाए पनि सबैले समर्थन गर्नु तपाईँको लागेको छ। किनभने हर्क साम्पाङको कुरा सुरुमा बुझिँदैन, मलाई थाहा छ, यो मैले धेरै वर्षदेखि प्रयोग गर्दै आएको कुरा हो। सुरुमा बुझ्दै बुझ्दैन, फेरि केही महिना पछाडि केही दिनपछि त्यही यति मिठो लाग्छ, सबै कुरा लाग्छ। 3 दिन मात्रै किन खोल्नुपर्छ स्कुल भन्दाखेरि ज्ञान मात्रै धेरै भयो, टाउको यत्रो भयो। मैले अघि के भने, टाउको मात्रै ठुलो भएर हुँदैन, हात खुट्टा ठुलो हुनुपर्छ होइन? हो, हाम्रो उत्पादन छैन, हाम्रो निर्माण छैन, हामीले प्रयोग गरिरहेका यी सम्पूर्ण क्यामेरा विदेशी हुन् है, हामीले प्रयोग गरिरहेका सम्पूर्ण साधनहरू विदेशी हुन् है, हामीले तपाईँको चाहिँ नि भात खाइराखेको भातसम्म विदेशी हो है। स्वदेशी के छ यो देशमा है? स्वदेशी के छ भन्दाखेरि हाम्रो नाङ्गो शरीर मात्रै स्वदेशी, नाङ्गो शरीर मात्रै लिएर बाँच्छ त अब तपाईँको छैन जीवनमा नेपाली। हामीले खाने घाँस, हामीले लगाउने कपास, हामी बस्ने बास, हाम्रा सेवा सुविधा सबै नेपालमा उत्पादन हुनुपर्छ कि पर्दैन? अनि इन्जिनियरलाई चाहिँ खालि यत्रो तपाईँको यत्रो यत्रो भोल्युमको किताब घोकाएको छ, घोकाएको छ है। एउटा सानो रिक्सा बनाउन भन्यो भने हाम्रो मेकानिकल इन्जिनियरलाई आउँदैन है, आउँछ है? एउटा सानो बालकलाई उसको नाम भन्न आउँदैन होइन, 10 केजीको किताबको भारी त्यो गरेर बोकेर गइराखेको हुन्छ, हो कि होइन? हाम्रो टिचरहरू फेरि कस्तो, A for apple B for ball मात्रै भन्छ। हाम्रो माटोमा रगतको बास्ना मात्रै आइरहेको छ, रगतको तपाईँको गन्ध मात्रै आइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि अब पसिनाले यो देशको माटोलाई भिजाएर अब हामीले यही देशमा गरी खानुपर्छ भन्ने यो गीतले भन्दै थियो। हामी माटोलाई मैला भन्छौँ, धुलो भन्छौँ, त्यसो भन्नु हुँदैन। धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो हो। स्वाभिमानी नेपालीहरूको जय होस् भन्नुहोस् त। जय माटो, जय देश। हामी यो माटोको गौरव बोकेर आकाश छुन चाहने नेपाली, हामी यही माटोको गौरव बोकेर संसारभरि स्वाभिमानी बनेर चाहिँ बाँच्न चाहने नेपाली। त्यसो भएको कारणले गर्दाखेरि यो माटोलाई धुलो भन्ने भुल हामीबाट हुन नसकोस्, नहोस्। र अरू कसैले त्यो भन्दैछ भने त्यतातिर हामी सुन्नु पनि हुँदैन। अब आजदेखि हामी माटो प्रेमी बन्यौँ, माटोलाई माया गर्ने बन्यौँ। आज यो सिफल चौरबाट निस्कँदै गर्दा हामी यो माटोको प्रेमी बनेर माटोसँग लभ परेर निस्कौँ है। हुन्छ? यो देशको प्रेमी बनेर यो देशसँग लभ परेर निस्कनुपर्छ अब हामी। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई असली तरिकाले साँचो अर्थमा हामीले माया गर्ने भने हामीले हाम्रो देशको माटोलाई घात गर्ने, यो देशको स्वाधीनतालाई घात गर्ने, अपमान जन्य तपाईँको छैन, असमान जन्य सन्धि सम्झौतामा राष्ट्रिय तपाईँको छैन हाम्रो स्वाभिमानलाई दाउमा राख्ने मान्छेहरूलाई हामीले भोट दिनु हुँदैन। हुन्छ? हामीले चिनिसक्यौँ, 70 वर्षदेखि भाषण सुन्दै आयौँ, थुप्रै थुप्रै 20औं वर्ष 30औं वर्षदेखि तपाईँको छैन हामी प्रलोभनमा भुल्दै आयौँ। त्यो तपाईँको छैन प्रलोभनमा भुल्ने क्रमलाई हामीले भङ्ग गर्ने हो कि होइन अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू? हो, म त्यो भन्न चाहन्छु यहाँहरू सबैजनालाई, अब हामी माथि उठेर यो देशलाई देख्नुपर्छ। पार्टी, जाति, धर्म, वर्ग, यो त्यो भन्ने बहानामा फुटेर होइन अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जुटेर हामीले अघि भर्खरै हाम्रो शिरगीतले भने जस्तो हाते मालो गरौँ आजै सच्चाएर आफूलाई। परिवर्तन यहाँबाट आउँछ है, परिवर्तन छातीबाट आउँछ, टाउकोबाट आउँछ। छातीमा देशको माया र टाउकोमा विवेक, यो दुईवटा कुरा चेतना हाम्रो टाउकोमा छ भने परिवर्तन आउँछ, होइन भने परिवर्तन अरूले लिएर ल्याइदिने कुरा होइन। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, त्यो परिवर्तन ल्याउनका लागि हामी सबैले कोसिस गरौँ, हामी सबै लागौँ। बोर लाग्यो? लामो भयो? एक दुईवटा कुरा अब म भन्छु, एक दुईवटा कुरा म भन्छु। अब यहाँ युवा पुस्ताको उल्लेख्य उपस्थिति छ। जेनजीलाई है म सुझाव दिन चाहन्छु, प्लिज नेभर बी मिसयुज्ड। श्रम संस्कृति मात्रै यस्तो एउटा सङ्गठन हो जुन सङ्गठनले तपाईँलाई ढुङ्गा हान्न भन्दैन, ढुङ्गा बोक्न बोलाउँछ। ठुलो ठुलो बोक्नुपर्छ भन्दैन, सकेको बोक्नु न, सकेको गर्नु न है। देशको लागि एक थोपा पसिना नचुहाउने अनि देश बन्नोस् भन्ने कल्पना गरेर हिँडेर हुन्छ? हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि जेनजीलाई मिसयुज गर्दैन श्रम संस्कृतिले। श्रम संस्कृतिले तपाईँको जेनजीलाई एउटा राष्ट्रभक्त युवाको रूपमा, युवा शक्तिको रूपमा सदुपयोग गर्न चाहन्छ राष्ट्र निर्माणको खातिर। तर यो देशमा युवालाई तँलाई एक प्लेट चाउमिन किनिदिन्छु भाइ, भरे तपाईँको चाहिँ नि होइन एक बोतल रक्सी र सेकुवा पाउलास, 5000 रुपियाँ पैसा दिन्छु, एक दिन दिनभरिको पेट्रोल खर्च दिन्छु, जा गएर त्यसलाई ठोक्दे, तँलाई केही हुनु दिँदैन, पुलिसले पक्र्यो भने मै छँदैछु, हाम्रै पार्टीको तपाईँको गृहमन्त्री छ, तँलाई केही हुनु दिँदैन भन्छ। त्यस्तो तरिकाले दुरुत्साहन गरेर, त्यस्तो तरिकाले दुरुपयोग गरेर युवा शक्तिलाई यो देशमा चाहिँ नि सत्तामा हालिमुहाली गर्नेहरूलाई हामीले अब चिन्ने कि नचिन्ने? एउटा भर्खरको युवालाई राजनीति गर्ने गुन्डा बनाउँछ अनि चरी र घाइते भन्नेहरू मारी अरे भन्ने सुने मैले। चिन्नु त चिन्दिनँ थिएँ, त्योभन्दा धेरै म बुझ्दिनँ, त्यसले गर्दाखेरि मलाई बुझ्नु पनि छैन त्यतातिर फेरि। त्यसले गर्दाखेरि एउटा युवालाई राजनीतिक गुन्डा बनाउने त्यो हो भिजन। म सोध्न चाहन्छु है, तमाम दलहरूलाई सोध्न चाहन्छु, त्यसरी मिसयुज नगर्नुहोस्। एउटा साथीसँग अर्को साथीलाई मिलाएर यो देशको लागि सानो भए पनि एउटा बिरुवा रोपाए, नानी फुल रोपाए, केही नगरे पनि फोर्टी भयो भन्नु पर्दैन, नहुने कुरा त्यो खालको हुन्छ भिजन है। विदेशी प्रभुलाई ढोग्यो अनि अलिकति पैसाले अनि आफूले चाहिँ टन्न राख्यो, अलिकति फाल्दिन र त्यो फालेको च्यापै पक्रेर खानुहुन्छ युवाले? युवाले खानुहुन्छ? हुँदैन है। अब एउटा भाष्य तपाईँहरूले के खडा गरिराखेको म नेपाली समाजले सुन्छु भने, मासु भात बाँड्यो भने पक्रेर खाने, भोट चाहिँ अर्कोलाई दिने अरे। खानु हुँदैन, त्यो पाप हो, पाप हो। देश बेचेर ल्याएको पैसाले तपाईँले खुवाएको मासु भात तपाईँले खानुभयो भने तपाईँ पनि पापी हुनुभएको भएन। त्यस्तो कुरा हुन्छ? खाँदैन। के को मासु भात खान्छ? हामी आफै गरेर खान सक्दैनौँ र? नाथे एक दिन दुई चार छाक चुनावको बेला दिएको पैसाले हामीले पुग्ने हो र भनेको। त्यसो भएको कारणले गर्दाखेरि म खबरदार खबरदार त्यसो नभन्नुहोस् है। त्यो पापको कमाइ हो, त्यो तपाईँको चाहिँ नि ज्याला मजदुरी गरेर खाइ नखाइ जनताले तिरेको कर ढुकुटी बनाएर ल्याम्की ल्याम कागज मिलाउँदै कोठाको कोठा पैसा राख्ने मान्छेहरू भेटियो कि भेटिएन तपाईँको काठमाडौँमा? त्यस्ता पैसाबाट आएको त्यो पापको धन, त्यो कालो धन खानुभयो भने तपाईँको चाहिँ जीवन पनि कालो हुन्छ। नखानुहोस्। स्वाभिमानी नेपालीले अर्काको जुठो खान्छ? खाँदैन। मासु भात दियो भने पक्रेर खाने, भोट चाहिँ अर्कोमा हाल्ने भनेको चाहिँ त्यो चाहिँ फेरि त्यो भ्रष्ट अर्कै तपाईँको प्रवृत्ति हो, मनोविज्ञान हो। खाँदैन मासु भात अरूको, जाँदैन पछि अरूको, हिँड्छ त सिर्फ आफ्नो लक्ष्यलाई पछ्याएर हिँड्छ। नेतृत्व त्यो हो जसले तपाईँको चाहिँ दिशा देख्दछ। Leader is that who knows the way, shows the way and goes the way. है, दिशा देख्ने मान्छे यतातिर हो हाम्रो गन्तव्य भनेर दिशा देख्ने मान्छेलाई तपाईँहरूले पछ्याउनुहोस्। दिशा मात्रै देखेर हुँदैन, बाटो देख्ने मान्छेलाई पछ्याउनुहोस्। बाटो मात्रै देखेर हुँदैन, गन्तव्य थाहा हुने मान्छेलाई पछ्याउनुहोस्। त्यसले मात्र यो देशको युवालाई सही गन्तव्यमा पुर्याउँछ। होइन भने पैसा हालिदिन्छ एक दुई मुठा गोजीमा, अनि त्यो पैसा तपाईँको चाहिँ राउन्जेलसम्म कुद्यो कुद्यो, कहाँ कुद्यो कुद्यो, लास्टमा त ब्ल्याक होलभित्र कुदिरहेको। त्यो खालको युवा होइन। यो देशलाई जनसङ्ख्या होइन जनशक्तिमा रूपान्तरण गर्ने भिजन हो श्रम संस्कृति। त्यो भिजन मात्रै होइन, त्यो कमिटमेन्ट हो श्रम संस्कृति। त्यो कमिटमेन्ट मात्रै होइन, त्यो मिसन हो श्रम संस्कृति। आज हरेक ठाउँमा श्रमदाताहरूलाई म सलाम गर्न चाहन्छु। देशभरका श्रमदान भइराखेको छ। नेपाल अब जागिसक्यो। यसरी जागरण ल्याउन सक्ने पो नेतृत्व। विदेशी ऋण लिएर बाटो बनाउनेलाई नेतृत्व सम्झेर हुन्छ? एक दिन तपाईँको हामीले लगाइराखेको वस्त्र पनि छोडिराखेर ल लैजा, मैले त ऋण तिर्न सकिनँ, यो पनि लैजाऊ होइन, एउटा भित्रको कट्टु चाहिँ छोडिदिन्छौ कि हजुर भन्दा त्यो पनि फुकाल भन्यो भने त्यो पनि नाङ्गै कुद्नुपर्ने दिन नआओस्, नआओस्, नेपालीको त्यो दिन नआओस्। 30 खर्ब ऋण पुगिसकेको छ। खर्ब कति हो भनेर लेख्न यहाँ आधी जतिलाई त आउँदैन पनि होला बा, how many zero होइन पछाडि हुन्छ भनेर। त्यसो भएको कारणले गर्दाखेरि म बोलाइरहेको छु यहाँहरूलाई। अब।